यदि यो ठाउँमा म थिइनँ भनेदेखि अझै 50 वर्ष यो ठाउँमा मेडिकल कलेज आउँदैन थियो। तर आज जुन मलाई मार्सी चामल भनुन् जेसुकै भनुन्, एउटा मैले सम्बन्ध त्यहाँ राखेर मैले के पाएँ त? मैले मार्सी चामल खुवाएर मैले बदनाम भन्दा त पाइनँ नि, मलाई विवादमा ल्याउनेदेखि प्रति गरेन। तर सुख र सुविधा त यहाँका जनताले पाए नि। विवादै सही, तर सुख सुविधा कसले पाए? पत्रकार हो होइन। नेपालको पत्रकारिता कहाँ रहेछ भन्ने कुरो यसले प्रश्न गर्छ। एउटा मलाई भात खाएको कुरो होइन। साधारण तपाईँको घरमा जाँदाखेरि तपाईँले मलाई खुवाउनु हुँदैन खाना, फोटो खिचिन्छ फेसबुकमै हाल्न नि। पहिला एल्बममा राख्ने चलन थियो, एल्बमको जमाना गयो नि त, फेसबुक आयो नि त, हो कि होइन? फोटो के का लागि खिचिन्छ भन्दा फेसबुकमा हाल्नको लागि। देशमा प्रधानमन्त्री, देशका प्रधानमन्त्री आए, देशका पार्टी अध्यक्ष आएका छन्। तपाईँको घरमा आज देशको प्रधानमन्त्री आएर तपाईँसँग खाना खानुभयो भने लन्च ऊ मात्रै भयो भने तपाईँ फोटो खिच्नुहुन्छ कि हुँदैन? फोटो खिचेर तपाईँले फेसबुकमा हाल्नु गल्ती हो त भनेर। र एउटा कुरो के थियो भन्दाखेरि त्यतिखेर हामीले जुन प्रयत्न गऱ्यौँ, आज देश जोड्ने काम गऱ्यौँ, देश बेच्ने काम गरेनौँ। हो, हामीले त्यहाँ सम्झौता गरेर, त्यहाँ दाल भात तरकारी खुवाएर, त्यहाँ रक्सी खुवाएर, हरेक काम गरेर अनि देश बेचेको थियो, बिर्तामोड बेचेको या मेची अञ्चल बेचेको थियो या टुक्र्याएको थियो, देश टुक्र्याउने काम गरेको थियो भने नि त्यो त्यसरी चर्चामा आउनु ठिक हुन्थ्यो। तर देश जोड्दाखेरि जुन चर्चा आयो नि, यहाँको नेपालको फेसबुक ट्विट जसले जो जो पत्रकारिता गर्छन् नि, त्यो पत्रकारिता जसले जनयुद्ध 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर यो देशमा गणतन्त्र ल्यायो, आफ्नो जीव ज्यान आफ्नो परिवार आहुति दिएर शिक्षा दीक्षा दिन पाएनन् ती छोराछोरीलाई। अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ नि, उहाँलाई आज राष्ट्रिय सङ्घमा त्यही गणतन्त्रमा ऊ म चिने, जसले गणतन्त्र ल्यायो त्यो मान्छेलाई थुन्नुपर्छ भनेर आज त्यो मान्छे हिँडेको छ। द्वन्द्वकालीन मुद्दा बिउत्याएर आज यो मुलुकलाई नि तपाईँको चाहिँ नि युरोपियन युनियनको, म त स्पष्ट भन्छु, युरोपियन युनियनको दलाल भएर होइन आज एक दुईजना मान्छेहरू हिँडेका छन् राष्ट्रसङ्घमा। अहिले अध्यक्ष प्रचण्ड जुन रोगको यहाँ उपचार हुँदैन थियो, अमेरिकामा हुन्थ्यो, उहाँ जानुभयो, उहाँसँग एकछिनलाई तपाईँ भन्नु उहाँको के छ? जेठी छोरी पनि क्यान्सर रोग लगाएर मरिन्, एउटा भएको छोरो पनि मऱ्यो, एउटा भएको छोरो पनि मऱ्यो। जो मान्छेले आज 3 करोड नेपालीलाई गणतन्त्र ल्याइदियो, त्यस्तो मान्छेलाई त्यही गणतन्त्रको चाहिँ नि उसमा के हिजो राजा थियो भनेदेखि गोविन्द केसी बोल्न सक्थ्यो? आज त्यो बोल्ने गाउँ गाउँमा सिंहदरबार पुर्याइदिने मान्छेलाई अहिले द्वन्द्वकालीन मुद्दा बिउत्याएर प्रचण्डलाई थुन्नुपर्छ भनेर हिँडेका छन्। छैन, मेरो स्पष्ट, म आफू पनि क्यान्सर रोगी हुँ, मलाई मरेर केही लानु छैन, मैले मृत्युसँग म च्यालेन्ज गरेर बाँचेको मान्छे हुँ र म बदनाम भएर जान चाहन्न। म अघि बढेको हुँ र म यो लुट्न चकार्न माफिया बन्नलाई आएको होइन। यो जुन अहिले शब्दहरू आउँछ नि त्यसको लागि आएको होइन। त्यसको लागि तपाईँहरूको यो आजको मितिमा मैले पाउने आधार के हो भन्दाखेरि मेडिकल कलेजै पाउने आधार के हो भने कुनै पनि मेडिकल कलेजहरू योभन्दा अगाडि चलेका 15 वर्ष 20 वर्ष चलेका मेडिकल कलेजका भौतिक पूर्वाधार त्यति छैनन् जति हामीले बनाएका छौँ। हामीसँग बेसिक साइन्स त्यस्तै छ, girls hostel, boys hostel, swimming पुलदेखि लिएर सबै फुटबल ग्राउन्डदेखि लिएर एउटा कलेजलाई चाहिने पूर्वाधारहरू के के छन् त्यो हाम्रो। तपाईँले एउटा कुरो के छ भने अब हामीले निकट भविष्यमै दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल जो 2 लाख स्क्वायर फिटको बिल्डिङ बन्दैछ, 300 फिटको, जहाँ तपाईँको चाहिँ नि एलसिएन मिसिन छ, 29 सेकेन्डमै रेडिएसन दिन्छ। हामी अब क्यान्सर लागेको मान्छे छ नि, अब क्यान्सर लाग्यो भनेर आँतिनु पर्दैन। बिएनसीको हाताभित्र पूर्वाञ्चल क्यान्सर अब तयारी भइसकेको छ। अबको
नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी फरक फरक विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी झापाको बिर्तामोडमा छौँ। झापाको बिर्तामोडमा रहेको बिएनसी हस्पिटल बेला बेलामा विभिन्न चर्चा अनि विवादमा पर्ने गर्छ। यो विषयमा चर्चा र विवादको चुरो कुरो के हो, यो विषयमा आज हामी कुराकानी गर्नका लागि बिएनसी हस्पिटलमा आइपुगेका छौँ र बिएनसी हस्पिटलमा यी समग्र विषयमा कुराकानी गर्नका लागि आज हामीसँग बिएनसी हस्पिटलका कार्यकारी निर्देशक दुर्गाप्रसाद प्रसाँई हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रसाईज्यू, यहाँलाई पूर्वेली टिभीमा स्वागत छ।
धन्यवाद अनि नमस्ते तपाईँहरू सबैजनालाई।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ चर्चित व्यक्ति कि विवादित व्यक्ति?
विवादित भनेर कसरी विवाद भन्ने?
के विवादित काम त केही गरेको छैन, चर्चितै भन्नु पर्यो नि, चर्चित भन्नु पर्यो।
चर्चित भन्नुभयो। जस्तो यो तपाईँसँग तपाईँको बिएनसी हस्पिटलसँग जोडेर बेला बेलामा विभिन्न प्रचार, तपाईँले चाहिँ त्यसलाई कुप्रचार भनिरहनु भएको छ, प्रचार भइरहेको छ, यसलाई तपाईँ प्रचार भन्नुहुन्छ कि कुप्रचार भन्नुहुन्छ?
होइन, राम्रो होस् नराम्रो होस् होइन, समाजमा मान्छेको र संस्थाको नाम आइराख्नु भनेको चाहिँ प्रचारै हो क्या। जस्तो तपाईँले अघि भन्नुभयो नि विवादित या चर्चित भन्नुभयो नि, विवाद तपाईँको कस्तो भने मैले मेची अञ्चलमा जहाँ हस्पिटल थिएन होइन, जहाँ हस्पिटलको लागि बिरामीहरू सिलगढी जान्थे, दिल्ली, बम्बई, सिङ्गापुर धाउने बाध्यता थियो, ब्याङ्कक जाने बाध्यता थियो, त्यो बाध्यतालाई अन्त्य गरेर मैले झापामै अरबौँ रुपियाँ विदेशी नै पैसालाई झापामै रोकेर 800 देखि 1000 जना मान्छेलाई रोजगारी सिर्जना गरेँ। त्यो विवाद हो त होइन नि, त्यो त एउटा रचनात्मक काम हो नि त। मान्छेले रचनात्मक कामको रूपमा हेर्नु पर्यो भन्ने मेरो भनाइ हो।
जस्तो अलिकति यो चर्चा र विवादको कुरा फेरि गरौँला हामी बिचमा, अलिकति यो हामी बिएनसी हस्पिटलको बारेमा कुरा गरौँ। बिएनसी टिचिङ हस्पिटल जहाँ अघि यहाँले भनिसक्नुभयो मेची अञ्चलकै यो पहिलो पनि हो र पछिल्लो समय त प्रदेश नम्बर 1। यो बिएनसी हस्पिटल कहिले र कसरी सुरु गर्नुभयो, के कन्सेप्टका साथ सुरु गर्नुभयो?
होइन, यो बिएनसी मेडिकल कलेज यो हस्पिटल सुरु गर्नु चाहिँ मैले पहिला पनि भन्दै गरेको थिएँ, आवश्यकताले जन्मायो, केही चिजलाई पनि आवश्यकताले जन्माउँछ। जस्तो नेपालमा जनयुद्ध जन्मायो आवश्यकताले, हरेक चिजहरू आवश्यकताले आउने हुन् नि। जस्तो तपाईँको एउटा जङ्गलमा डढेलो लाग्छ, फेरि नयाँ पाउलाहरू आउँछ नि, त्यो आवश्यकताले आउने हो। त्यही सिलसिलामा अब मेरो परिवार सबैजना डक्टर होइन, त्यो हिसाब किताबले परिवारमा मेरो छोरा छोरी सालो सबैजना डक्टर भएको कारणले गर्दाखेरि उनीहरूको पनि प्रेसर मेडिकल कलेज खोलौँ भनेर चाहिँ उनीहरू सबैजनाको राय सल्लाह आएकोले र मेरो एउटा बानी के हो भन्दाखेरि मैले कुनै पनि काममा हात हाले हतपति हात हाल्दिनँ, हात हालेपछि म निरन्तर लडिराख्छु र त्यो कामलाई फत्ते गर्ने मेरो एउटा बानी भएको कारणले पनि, परिवारले पत्याएको कारणले गर्दा पनि र यहाँको आवश्यकताले गर्दा पनि मैले यो कुरालाई चाहिँ अघि बढाएर यसलाई मैले सुरु गरेको 2068 सालमा मैले जग्गाहरू लिएर हामीले जग्गाहरू लियौँ र 2068 साल 10 महिना 24 गते हामीले पहिलो एलओआई पायौँ, नेपाल सरकारबाट स्वीकृति पायौँ, ल तिमी मेडिकल कलेज बनाऊ भनेर। र हामीले 68 साल 69 70 3 वर्ष 71 सालमा गएर हामीले 71 साल फागुन 18 गते गएर तपाईँको विधिवत रूपमा हस्पिटल सञ्चालनमा ल्यायौँ होइन। अब र हामीले मेडिकल कलेजका नर्म्सहरू जुन एलओआई लेटर अफ इन्टेन्ट छ सरकारले दिएको, त्यसमा गर्नुपर्ने कामहरू सबै सम्पूर्ण पुरा गरेर हामी अहिले एफिलिएसनको पर्खाइमा छौँ, सम्बोधनको पर्खाइमा छौँ। यो कुरामा पनि तपाईँको कुरा के भयो भने यसपालि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पास भएको छ संसदबाट, त्यसमा स्पष्ट के लेखेको छ भनेदेखि यो चाहिँ अध्यादेश यो चिकित्सा शिक्षा यो जुन छ कानुन लागू हुनुभन्दा पहिला मनसाय पत्र लिएर मापदण्ड पुरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थालाई चाहिँ सम्बोधन दिने भनेर स्पष्ट लेखेको छ, कानुनै बनेर आयो। अब विधिवत रूपमा हामी अब आउने शैक्षिक सत्रदेखि यो आउने सेसनदेखि हामी विद्यार्थी पढाउँछौँ, विद्यार्थी पढाउने लाइनमा गएका छौँ। जस्तो हामी एमबिबिएस डक्टर पढाउँछौँ, राज्यलाई हामीले राज्यले तोकेको मापदण्ड अनुसार हामी हिँडेका छौँ। 10% निःशुल्क गरिब तथा जनजातीय आदिवासी दलित होइन दण्डपीडित र सबैलाई हामीले 10% निःशुल्क डक्टर पढाउँछौँ। मानौँ तपाईँको 100 जना हामीले विद्यार्थी पढाउँदा 10 जना जिएनदार विद्यार्थीहरूले निःशुल्क पढ्न पाउँछन्।
प्रसाईँज्यू, यो त अरू हस्पिटलले पनि गरिरहेछन् नि यहाँनिर।
होइन, अरू हस्पिटलले पनि गरिरहेछन्, तर कस्तो खालको विवाद आइरहेछ तपाईँहरूले बुझिराख्नु भएको छ नि। तर हामी त्यो विवादमा जानेमा छैनौँ, होइन, गरिरहेछन्। जस्तो तपाईँले सुनिराख्नु भएको होला कतिवटा हस्पिटलले बिरामीलाई चाहिँ यो गर्यो त्यो गर्यो भन्ने, तर हामीले त्यो गरेका छैनौँ। आफ्ना आफ्ना पाटा हुन्छन्, आफ्ना आफ्ना बाटा हुन्छन्, आफ्ना आफ्ना तरिकाले हिँडेको हुन्छ। सबैभन्दा पहिला के बुझ्नु पऱ्यो भने मेरो आफ्नो पर्सनल कुरा के हो भने म यो संसारबाट केही पनि लिएर जानु छैन र म बदनाम भएर जान चाहन्न, कुरा बुझ्नु भएन। र यो नेपालीहरूको सम्पत्ति हो, यो मेरो होइन, मैले लिड मात्रै गरिदिएको। र यो आम मेची अञ्चलका 29 लाख जनताको साझा सम्पत्ति हो।
कुरा बुझ्नु होइन? त्यसले त्यो कुरो बुझ्नु पऱ्यो पहिला। र मैले लिएर केही पनि जानु छैन। मैले 2 लाख बढी पैसा लिएर के गर्नु, 10 लाख बढी पैसा लिएर के गर्नु? मैले लिएर जान पाउँछु? मलाई भाग्नु छैन, बेइज्जती हुनु छैन, तर मैले राज्यलाई गर्ने सहयोग गरेर, ट्याक्स तिरेर, कर तिरेर, राज्यको सबै कुरा पालना गरेर, हरेक कानुनको मर्यादाभित्र बसेर हामी अघि बढ्न चाहन्छौँ।
तपाईँले यो दाबी गरिरहँदा र तपाईँले आफ्नो इतिहास सम्झिरहँदा बिएनसी हस्पिटल चाहिँ पहिले त मेची अञ्चल, अहिले चाहिँ प्रदेश नम्बर 1, यो प्रदेशमा चाहिँ हामी अब्बल हौँ, यो कारणले चाहिँ हाम्रा सेवा सुविधाहरू अब्बल छन्, हामीले यो अर्थमा चाहिँ अनुमति पाउनुपर्छ भन्ने आधारहरू चाहिँ के छन्, त्यो चाहिँ के भन्नुहुन्छ?
त्यो त तपाईँको प्रदेश, यो हाम्रो मेडिकल कलेज प्रदेश नम्बर 1 को मात्रै होइन, नेपालकै यो लेभलको हस्पिटल नेपालमै अहिले पनि छैन।
मैले यहाँलाई सोध्न चाहेको त्यो आधारहरू चाहिँ के हो?
म आधार तपाईँलाई दिन्छु। हामीसँग सुरुका दिनमा हामीले सुरु गऱ्यौँ एमआरआई, सुरुका दिनमा सिटी स्क्यान होइन, त्यो गर्दै गर्दै न्युरो माइक्रोस्कोपदेखि लिएर ठुल्ठुला अपरेसनहरू हामीले सुरु गऱ्यौँ। क्यान्सरका हरेक उपचार, क्यान्सरका हरेक अपरेसनहरू हामी गर्छौँ। यहाँ अरू हस्पिटल चाहिँ छन् तर हस्पिटल जस्तै मात्रै छन्, कुरा बुझ्नु होइन? हामी काम गर्छौँ, हामीले हस्पिटलको काम गरेका छौँ, हामीले जस्तै गरेका छैनौँ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने आजको मितिमा मैले पाउने आधार के हो भन्दाखेरि मेडिकल कलेजै पाउने आधार के हो भने कुनै पनि मेडिकल कलेजहरू योभन्दा अगाडि चलेका 15 वर्ष 20 वर्ष चलेका मेडिकल कलेजका भौतिक पूर्वाधार त्यति छैनन् जति हामीले बनाएका छौँ। हामीसँग बेसिक साइन्स त्यस्तै छ, girls hostel, boys hostel, swimming पुलदेखि लिएर सबै फुटबल ग्राउन्डदेखि लिएर एउटा कलेजलाई चाहिने पूर्वाधारहरू के के छन् त्यो हाम्रो छ। र अर्को कुरा तपाईँको हस्पिटल त तपाईँले देखिहाल्नुभयो, यो लेभलको हस्पिटल, यो लेभलको बिल्डिङ नेपालमा सम्भवतः पहिलो थियो, पहिलो हो भन्छु म, अहिले पनि घमण्डका साथ म भन्छु। र तपाईँले एउटा कुरो के छ भने अब हामीले निकट भविष्यमै दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल जो 2 लाख स्क्वायर फिटको बिल्डिङ बन्दैछ, 300 फिटको, जहाँ तपाईँको चाहिँ एलसिएन मिसिन छ, 29 सेकेन्डमै रेडिएसन दिन्छ हामी। अब क्यान्सर लागेको मान्छे छ नि, अब क्यान्सर लाग्यो भनेर आँतिनु पर्दैन। बिएनसीको हाताभित्र पूर्वाञ्चल क्यान्सर अब तयारी भइसकेको छ। अबको 4 देखि 5 महिनाभित्रमा हामी अपरेसनमा ल्याउँदैछौँ।
यो प्रदेश नम्बर 1 को पहिलो हो।
यो क्यान्सर हस्पिटल त नेपालकै सबैभन्दा टप क्यान्सर हस्पिटल हो। यो लेभलको हस्पिटल नेपालमै छैन। र दक्षिण एक दुईवटा मिसिन, एउटा मिसिन छ दक्षिण पूर्वी एसियामा पहिलोचोटि आउँदैछ, जो पूर्वाञ्चल क्यान्सर हस्पिटलमा एलसिएन भन्ने, जसले कि 29 सेकेन्डमा रेडिएसन दिन्छ क्या मान्छेलाई। त्यसको मतलब के हो भने थर्ड स्टेज क्यान्सर लागेको मान्छे पनि अब 2-4 वर्ष भए पनि बढी बाँच्छ। त्यो प्रविधि दिँदैछौँ हामी। र हामीले व्यापार गर्नलाई यो हस्पिटल खोलेको होइन। म भन्दैछु त तपाईँलाई, मेरा छोराछोरी दुइटै डक्टर हुन्, मलाई कमाएर केही पनि लानु छैन, मेरो स्पष्ट, म आफू पनि क्यान्सर रोगी हुँ, मलाई मरेर केही लानु छैन, मैले मृत्युसँग म च्यालेन्ज गरेर बाँचेको मान्छे हुँ र मृत्युसँग म लडिरहेको छु, दिनैपछि मृत्युसँग पौठेजोरी खेलिरहेको छु। तर मेरो यसको अर्थ के हो भन्दाखेरि म आफू क्यान्सर रोगी हुँदा हुँदै होइन, क्यान्सर रोगी हुँदा हुँदै म अरूलाई रोग नलागोस् भनेर म त्यो अभियानमा हिँडेको मान्छे हो। यो तपाईँहरूले स्पष्ट के बुझ्नुहोस् भने मलाई काठमाडौँमा घर बनाउनु छैन, मेरो अलरेडी काठमाडौँमा 15 वर्ष पुरानो घर छ हो। मलाई छोराछोरी विदेश पठाउनु छैन, मेरा छोराछोरी सामाजिक व्यक्ति हुन् जो डक्टर हुन्, दुइटै मेरो यही हस्पिटलमा काम गर्छन्। कुरा बुझ्नु भएन? भोलि मेरो बुहारी डक्टर आउलान्, ज्वाइँ डक्टर आउलान्, तर यही माटोमा यही सेवा गर्नुपर्छ, यही नेपाल आमालाई सेवा गर्नुपर्छ भन्ने मेरो धारणा अनुसार म अघि बढेको हुँ। र म यो लुट्न चकार्न माफिया बन्नलाई आएको होइन, यो जुन अहिले शब्दहरू आउँछ नि त्यसको लागि आएको होइन। त्यसको लागि तपाईँहरूको यो लोकप्रिय पूर्वेली न्युजबाट यो कुरा क्लियर बनाइदिनुहोस्। म गरिबभन्दा गरिब जनताको सेवा गर्न आएको, जो जिन दुखी छ नि, म बिहान भगवान्सँग प्रार्थना के गर्छु भने, मेरो पूजा गर्दा पनि म के भन्छु भने भगवान् दुर्गा, म भगवान् दुर्गा मान्ने मान्छे हुँ। म दुर्गाको जहिले आराधना गर्दाखेरि मैले तपाईँको नाम लिएर गरिबका फुटेका घाउहरूमा मलम लाउन पाउँ है माता भन्ने मान्छे हुँ म।
प्रसाईज्यू, यहाँ अलिकति मलाई अचम्म लाग्यो, तपाईँ कम्युनिस्ट विचारधाराको मान्छे, कुनै बेला देवी देवता नै मान्दैनौँ भन्ने एक खालको आइरहेको बेला तपाईँले फेरि देवी मातासँग जोड्नुभयो, यो अनौठो संयोग भएन?
होइन, त्यो त्यस्तो पार्टीको नीति आफ्नो होला, तर व्यक्तिगत विचार पनि हुन्छ नि त।
व्यक्तिगत चाहिँ भन्नुभएको
मेरो व्यक्तिगत आस्थाको कुरो हो नि त, व्यक्तिगत आस्थाको कुरो गरेको मैले, समग्र मैले पार्टीको कुरो गरेन। अब पार्टीमा त अब नेताहरू कतिजनाले चाहिँ बाउको क्रिया गरेन, नामाको क्रिया गरेनन् भन्दैमा मैले नगर्ने भन्ने कुरो होइन नि त। त्यो त एउटा संस्कार हो नि त। अब संस्कार बिर्सिने त काम गर्नु भएन, होइन?
जस्तो गोविन्द केसीले पटक पटक चाहिँ यो मेडिकल क्षेत्र सुधारको माग गर्दै आन्दोलन गरे। यहाँहरू जस्ता मेडिकल सञ्चालकहरूलाई माफियाको संज्ञा दिँदै उनले पटक पटक आन्दोलन गरे, त्यसमा पनि यहाँले सशक्त प्रतिकार गर्नुभयो। र अघि मैले सुरुमा यहाँको परिचय दिँदा पनि भनिसकेको छु विवादित व्यक्ति भनेर, र त्यो बेला विवादमा पनि आउनुभयो। खासमा गोविन्द केसीको मागसँग तपाईँहरूको चाहिँ के कुरामा असहमति र विवाद हो?
होइन, गोविन्द केसीको मागको कुरामा के हो भन्दाखेरि नि, गोविन्द केसीका माग अहिले के छन्? जसले जनयुद्ध 21औं शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर यो देशमा गणतन्त्र ल्यायो, आफ्नो जीव ज्यान आफ्नो परिवार आहुति दिएर शिक्षा दीक्षा दिन पाएनन् ती छोराछोरीलाई। अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ नि, उहाँलाई आज राष्ट्रिय सङ्घमा त्यही गणतन्त्रमा ऊ मचिने, जसले गणतन्त्र ल्यायो त्यो मान्छेलाई थुन्नुपर्छ भनेर आज त्यो मान्छे हिँडेको छ। द्वन्द्वकालीन मुद्दा बिउत्याएर आज यो मुलुकलाई नि तपाईँको चाहिँ नि युरोपियन युनियनको, म त स्पष्ट भन्छु, युरोपियन युनियनको दलाल भएर होइन आज एक दुईजना मान्छेहरू हिँडेका छन् राष्ट्रसङ्घमा। अहिले अध्यक्ष प्रचण्ड जो जुन रोगको यहाँ उपचार हुँदैन थियो अमेरिकामा हुन्थ्यो, उहाँ जानुभयो, उहाँसँग एकछिनलाई तपाईँ भन्नु उहाँको के छ? जेठी छोरी पनि क्यान्सर रोग लगाएर मरिन्, एउटा भएको छोरो पनि मऱ्यो, एउटा भएको छोरो पनि मऱ्यो। जो मान्छेले आज 3 करोड नेपालीलाई गणतन्त्र ल्याइदियो, त्यस्तो मान्छेलाई त्यही गणतन्त्रको चाहिँ नि उसमा के हिजो राजा थियो भनेदेखि गोविन्द केसी बोल्न सक्थ्यो? आज त्यो बोल्ने गाउँ गाउँमा सिंहदरबार पुर्याइदिने मान्छेलाई अहिले द्वन्द्वकालीन मुद्दा बिउत्याएर प्रचण्डलाई थुन्नुपर्छ भनेर हिँडेका छन्। भनेपछि ऊ विवादित, उसको लक्ष्य कहाँ रहेछ त? मेरो लक्ष्य त मेडिकल कलेजै हो नि त। फेरि पनि हिजो उसले माग सुरु गर्दाखेरि एउटा डिनबाट सुरु गरेको, आज उसको लक्ष्य के छ तपाईँलाई थाहा छ? यो देशमा भएको परिवर्तनलाई सिद्ध्याउने खेलमा उनीहरू लागेका छन्, परिवर्तनलाई सिद्ध्याउने खेलमा लागेका छन्। प्रचण्डलाई सिद्ध्याउने, केपी ओलीलाई सिद्ध्याउने, होइन, देश प्रधानमन्त्री यी दुईटालाई सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने, यो देशमा राजनीतिक पार्टी सिद्ध्याउने, काङ्ग्रेस सिद्ध्याउने, सबै सिद्ध्याउने खेलमा लागेका छन् र उनीहरू संयुक्त राष्ट्रसङ्घ गुहारेर हिँडेका छन्। र म तपाईँलाई अझै कुरो भन्छु, गङ्गामायाको कुरो। गङ्गामायाले त्यतिखेर किन 1.5 करोड रुपियाँ पैसा लिने त? 1.5 करोड रुपियाँ पैसा लिने, अनि उनको खातामा राख्ने, अनि अहिले राष्ट्रसङ्घ गुहारेर हिँड्न मिल्छ? मिल्छ भन्नु न? कि त त्यो पैसै लिनु हुँदैन थियो, उनको खातामा राख्नै हुँदैन थियो। अहिले यिनीहरू यो एउटा टिम छ, यो दलालहरूको टिम छ। ल एउटा कुरो के, गोविन्द केसीले त्यस्तो सक्ने भने जनयुद्ध लडेर आउनु नि, विप्लवको जस्तो जानु नि जङ्गल।
जस्तो प्रसाईज्यू, राजनीतिक हिसाबमा र व्यक्तिगत हिसाबमा तपाईँ प्रचण्डसँग एकदमै निकट हुनुहुन्छ र उहाँलाई एकदमै आदरणीय व्यक्तिका रूपमा मान्नुहुन्छ हो?
म मान्छु
तपाईँसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध पनि छ।
होइन, व्यक्तिगत रूपमा पनि छ, राजनीतिक रूपमा पनि। अब म उहाँहरूको क्याडर छु, उहाँको पार्टीको क्याडर छु, मेरो अध्यक्ष हो उहाँ। तर यसको अर्थ के हो भन्दाखेरि उहाँले भने सबै कुरा म मान्छु भन्ने होइन फेरि, किन मेरो पनि कतिवटा कुरा आफ्ना कुरा छन् नि त, होइन? तर म मान्छु उहाँलाई, त्यति हो।
जस्तो तपाईँसँग जोडिएर केही समय अघि यहाँको एउटा किचन, हुन त किचनको कुरा हो है, सामान्य विषय थियो, मार्सी चामलको भात, जहाँ चाहिँ अहिलेका नेकपाका दुईजना अध्यक्षहरू, एकजना त प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो विषयले पनि निकै बजार ततायो।
त्यो त यस्तो हो, तपाईँको नेपालको, अब तपाईँ पनि पत्रकार हो होइन, नेपालको पत्रकारिता कहाँ रहेछ भन्ने कुरो यसले प्रश्न गर्छ। एउटा मलाई भात खाएको कुरो होइन, साधारण तपाईँको घरमा जाँदाखेरि तपाईँले मलाई खुवाउनु हुँदैन खाना, फोटो खिचिन्छ फेसबुकमै हाल्न नि, पहिला एल्बममा राख्ने चलन थियो, एल्बमको जमाना गयो नि त, फेसबुक आयो नि त, हो कि होइन? फोटो के का लागि खिचिन्छ भन्दा फेसबुकमा हाल्नको लागि। देशमा प्रधानमन्त्री, देशका प्रधानमन्त्री आए, देशका पार्टी अध्यक्ष आएका छन्, तपाईँको घरमा आज देशको प्रधानमन्त्री आएर तपाईँसँग खाना खानुभयो भने लन्च मात्रै भयो भने तपाईँ फोटो खिच्नुहुन्छ कि हुँदैन? फोटो खिचेर तपाईँले फेसबुकमा हाल्नु गल्ती हो त? पहिला एल्बममा हालिन्थ्यो, अहिले फेसबुकमा हालिन्छ। त्यो।
त्यो पनि सम्झनाकै लागि हो नि, दुइटै एल्बममा राख्नु भनेको पनि एउटा सम्झनाका लागि हो, सम्झनाका लागि हो, फेसबुकमा हाल्नु भनेको पनि सम्झनाका लागि हो। तर त्यो तपाईँको चाहिँ नि त्यो त प्रधानमन्त्रीले पनि पुष्टि गरिसक्नु भएको छ, फेसबुकमा हाल्नकै लागि फोटो खिचेको हो भनेर। र एउटा कुरो के थियो भन्दाखेरि त्यतिखेर हामीले जुन प्रयत्न गऱ्यौँ, आज देश जोड्ने काम गऱ्यौँ, देश बेच्ने काम गरेनौँ। हो, हामीले त्यहाँ सम्झौता गरेर, त्यहाँ दाल भात तरकारी खुवाएर, त्यहाँ रक्सी खुवाएर, हरेक काम गरेर अनि देश बेचेको थियो, बिर्तामोड बेचेको या मेची अञ्चल बेचेको थियो या टुक्र्याएको थियो, देश टुक्र्याउने काम गरेको थियो भने नि त्यो त्यसरी चर्चामा आउनु ठिक हुन्थ्यो। तर देश जोड्दाखेरि जुन चर्चा आयो नि, यहाँको नेपालको फेसबुक ट्विट जसले जो जो पत्रकारिता गर्छन् नि, त्यो पत्रकारिताहरूको त्यो बुद्धिको एउटा जुन छ नि उनीहरूको बौद्धिकता गलत प्रचार भयो।
गलत प्रचार भयो।
किनभने नि त्यहाँ रक्सी खुवाएको थिएन नि, दुइटै बुढा बिरामी, एकजना किडनी, दुइटै किडनी फेरेको, एकजना डायबिटिजको चाहिँ नि पेसेन्ट प्रचण्ड, त दुईजनाले चाहिँ जम्मा दाल भात तरकारी खाएको न कुरो थियो, 12-1 बजीको कुरो, वार्ता मिलेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले एक भएर नेपाल कम्युनिस्ट पार्टी भएको दिन थियो। त्यसको हप्ता दिनमा त घोषणा भयो नि त, अन्तिम फाइनल त हाम्रै घरमा भएको थियो नि। हामीले उहाँलाई के भन्यो भनेदेखि एउटा बस्ने वातावरण बनाइदिउँ, एउटा चाहिँ कुरा गर्ने वातावरण नै बनाइदिएको, हामी सबैजनाले गर्ने नै त्यो हो। तर त्यो कुरालाई लिएर त्यत्रो खेद्नुपर्ने आवश्यक थिएन। मैले भने नि यो पत्रकारिता जो पत्रकार साथीहरू जसले लेखेका छ नि उनीहरूको बौद्धिकता माथि प्रश्न उठ्ने कुरा हो। त्यति हो मेरो कुरा।
त्यस्तो अब हामी फेरि मेडिकल क्षेत्रतिरै आउँ। यहाँले एउटा चाहिँ मेडिकल कलेज सञ्चालन गरिरहनु भएको छ, जुन एउटा अब्बल रूपमा सञ्चालन भइरहेको छ। यसले चाहिँ एउटा प्रदेश नम्बर 1 कै प्रतिनिधित्व गरेर अघि बढिरहेको छ। जुन अघि पनि हामीले कुरा गरिसक्यौँ, यसको क्यान्सर अस्पताल पनि चाँडै सञ्चालन हुँदैछ। अबका आगामी योजनाहरू चाहिँ के छन्, जुन अहिले त भइरहेकै छन्, जुन अघि यहाँले कुरा गरिसक्नुभयो, र योभन्दा फाल्टो चाहिँ मेडिकल क्षेत्रको सुधारका लागि र यसलाई अझै अगाडि लैजानका लागि पूर्वाञ्चलवासीहरूलाई अघि पनि यहाँले भनिसक्नुभयो, यहाँको चाहिँ अरबौँ रुपियाँ भारतमा गइरहेको छ उपचारका लागि, त्यसलाई रोक्नका लागि लगायत यहाँको सिङ्गो योजना के छ?
मेरो योजना त अब के छ भने नि, मेरो व्यक्तिगत पनि र समग्र मेरो संस्थाको योजना पनि के हो भने, मैले यहाँबाट जति पनि कमाउँछु, कमाइको मेरो जिन्दगीको कमाइको 80% लगानी मेरो सामाजिक सेवामा लगानी गर्ने मेरो प्लान हो। त्यो अनुसार मैले कुनै स्कुलहरूमा गर्दैछु, कति अब जेल बनाउने कुरा गर्दैछु, बाटा पुल कलभर्टहरू, कसको छोरीको बिहा भएको छैन पैसा पुगेन भने बरु त्यहाँ जाने, चामल पुगेको छैन त्यहाँ पुर्याउने। मेरो यो कमाउन थालेपछि मेरो यसबाट कमाइ आयो भने मेरो स्पष्ट छ, ब्याङ्कको पैसा तिरोस्, ब्याज तिरोस्, होइन। अब मेडिकल कलेज आएपछि 4000देखि 5000 मान्छेले रोजगार पाउँछन्। मैले सालको 1 अरबभन्दा बढी ट्याक्स तिर्न पाउनु परोस्। मेरो संस्थाले सालको 1 अरब रुपियाँ ट्याक्स तिर्यो भने त्यो 1 अरब रुपियाँले बनेको बाटो बनोस् त्यो पैसाले, त्यो बाटोमा सारा जनता हिँडुन्, दुःख नपाउन् भन्ने मेरो चाहना हो। ट्याक्स तिरेर पनि र मसँग पैसो भयो, सालको 1 करोड रुपियाँ मैले कमाएछु पनि 80 लाख रुपियाँ पैसा म सामाजिक सेवामै लाउँछु। त्यही अन्तर्गत मैले अस्ति चाहिँ नि चिकित्सा शिक्षा विधेयक पास हुने बित्तिकै हामीले टिचिङ हस्पिटलको सेवा सुविधा दिन थाल्यौँ। सारा सस्तो गरिदिएको छ मान्छेहरूलाई। अब आउनुहोस्, सिटीको सुविधा, एमआरआईको सुविधा, न्युरोमाइक्रो यसको प्रयोग गरेर तपाईँको चाहिँ नि ठुल्ठुला ब्रेन ट्युमरका अपरेसनहरू, न्युरो सर्जरी चलाउनु त्यति सजिलो छैन नि, छिनेका हात छिनेका खुट्टादेखि लिएर अब निकट भविष्यमा म क्यान्सरको त्यो दिँदैछु। त्यो दिने बित्तिकै के हो भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हाम्रो हस्पिटल जस्तो झापा जिल्ला 1 नम्बर प्रदेश नि, मक्का मदिना जस्तो बन्छ संसार। कर्णालीदेखिका मान्छे आउँछन् यहाँ, आसाम, गुवाहाटी, माथि मिरिक, यो दार्जिलिङ, सिक्किम र यो बिहार, झारखण्डदेखिका मान्छे यहाँ आउँछन्। यो मक्का मदिना जस्तो बन्दैछ यो बिएनसी टिचिङ हस्पिटलमा जो पूर्वाञ्चल क्यान्सर हस्पिटल बन्दैछ। किनभने यो हस्पिटल बनेको 500 किलोमिटरको पेरिफेरीमा क्यान्सर हस्पिटल छैन। भनेपछि यसले राज्यलाई धेरै ठुलो टेवा पुर्याउँछ र धेरै मान्छे रोजगार हुन्छन्। यहाँका रिक्सावाला, ठेलावाला, टेम्पू ड्राइभर, होइन, अटो ड्राइभरदेखि लिएर सबै मान्छेले काम पाउँछन् र यहाँका घरका भाडा लाग्छन्, यहाँको जग्गाको भाउ बढ्छ, यहाँको ग्रेजुअली सबै कुरा बढ्छ। त्यो हिसाब किताबमा म लागेको छु। मैले अघि तपाईँलाई भने नि, मैले बुझाएको पैसाले बनेको बाटोमा यहाँका मान्छे हिँड्न पाउन्, मेरो चाहना त्यो हो।
प्रसाईज्यू, हामी कुराकानीको लगभग अन्तिमतिर छौँ। मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई भन्नै मन लागेका केही महत्त्वपूर्ण कुराहरू छन्?
मेरो अब तपाईँलाई के छ भन्दाखेरि होइन, तपाईँले अब जति समग्रमा त सोधिसक्नुभयो, छोटो सोध्नुभयो, समग्रमा तपाईँले राम्रै प्रश्न पनि सोध्नुभयो। जम्मा जम्मी कुरा के छ भनेदेखि यो बिएनसी मेडिकल कलेज भनेको सारा नेपालको सम्पत्ति हो, हैन? सबैजनाले चाहिँ नि यसलाई सहयोग गरून्, यहाँका जनताहरूले, यहाँका जनताका लागि मैले प्रयत्न गरेर मैले ल्याएको चिज हो, हैन? र सबैले बिरलै मान्छेले यो मौका पाउँछन् यो बनाउने पनि, र यसलाई सपोर्ट गर्नु पर्यो यहाँका मान्छेहरूले भन्ने कुरो। यदि यो ठाउँमा म थिइनँ भनेदेखि अझै 50 वर्ष यो ठाउँमा मेडिकल कलेज आउँदैन थियो। तर आज जुन मलाई मार्सी चामल भनुन् जेसुकै भनुन्, एउटा मैले सम्बन्ध त्यहाँ राखेर मैले के पाएँ त? ल मैले मार्सी चामल खुवाएर मैले बदनाम भन्दा प्रति त पाइनँ नि, मलाई विवादमा ल्याउनेदेखि प्रति गरेन, तर सुख र सुविधा त यहाँका जनताले पाए नि। विवादै सही, तर सुख सुविधा कसले पाए? यो यत्रो बिल्डिङमा को सुतेको छ? म सुतेको छु, मेरो छोरो त सुतेको छैन, सारा मेची अञ्चलका जनता सुतेका छन्। यहाँ तपाईँको अस्ति कहाँदेखि आएका थिए मान्छे? पश्चिम सुर्खेतदेखिका मान्छे अहिले आउन थाले, आसामका मान्छे आउँछन् यहाँ अहिले औषधि उपचार गर्न, होइन? यो लेभलको हस्पिटल त धरानको बिपी कोइराला नि डक्टर मात्रै छन् कि त्यहाँ, यो खालको इक्विपमेन्ट हुन त अब 50 वर्षमा पनि हुँदैन। ल 50 बेडको त भेन्टिलेटर सुइटको आइसियु छ हामीसँग, जबकि धरानमा 7 बेडको छ। यो लेभलको हस्पिटल हुनलाई त नि तपाईँको 50 वर्षमा पनि हुँदैन धरान। ल बिपिकेएचएस सरकारले दिएको, तर मैले प्राइभेट सेक्टरमा यत्रो योगदान गरिदिएको छु। हुन त मैले यत्रो योगदान गरिदिएँ भनेर भन्दा दुर्गा प्रसाई आफ्नै लागि गरेर भन्छन्, मैले जम्मा ऋण बोकेको छु, भनाइ खाएको छ। तर मेरो चाहना के हो भने दुर्गा प्रसाई मरेर जान्छ, भौतिक शरीर मरेर जान्छ, तर दुर्गा प्रसाई मरेर जाँदैन। मेरो नाम मरेर नजाओस् भन्ने मेरो इच्छा हो। मेरो यहाँ हेर्नुहोस् तपाईँको हाम्रो नेपाल बन्छ, हामीले बनाउनै पर्छ, जबरजस्ती मेरो कुरा हो, हामीले बनाउनै पर्छ, अर्कोले आएर यो देश बनाइँदैन, होइन? र अर्को कुरा के छ भन्दाखेरि आज साउदी र कतारमा एउटा नेपाल छ, 60 लाख युवा युवतीहरूको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग कहिले जोडौँ भन्ने मान्छे हुँ म। यो वातावरण बन्द गरौँ, विदेश जाने वातावरण बन्द गरौँ, विद्यार्थीहरू विदेश जाने वातावरण बन्द गरौँ भन्ने मान्छे हुँ। मेरो कुरा यति हो।
प्रसाईज्यू, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराएर आफ्ना कुराहरू हामी दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँ लगायत तपाईँको पूर्वेली न्युज र यो जुन हेरिदिनु हुने जुन सबैजनालाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।